निकायहरूमा त्यसको रिपोर्ट पनि आइरहेको छ। र अहिले तत्कालका लागि कोभिड महामारीको तेस्रो लहरपछि नेपालमा पनि सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको र विदेशमा पनि सङ्क्रमण फैलिरहेको अवस्थामा यो भिजिट भिसालाई के नियमन गरौँ, के व्यवस्थापन गरौँ भनेर हामीहरूले केही सूचनाहरू पनि निकालेका छौँ। तथापि यो भिजिट भिसाबाट गएकाहरूलाई यो सहजतापूर्वक यात्रा गरेर यात्राको आफ्नो मूल मकसदलाई पुरा गरेर या भ्रमण यात्रा या भेटघाट होला या स्वास्थ्य उपचार होला या व्यावसायिक चाहिँ मिटिङहरू होला, अब त्यो नेपाल फर्किएर फेरि आउनुपर्ने हो। तर भिजिट भिसामा गएकाहरूले नै त्यहाँ श्रमिक रूपमा काम गर्न थाले, अब काम पाएकाले पनि समस्यामा परेका छन्, काम नपाएकाले त झनै समस्या छ भनेर दिनानुदिन समाचार आइरहेका छन्। त्यस कारणले यस विषयमा हिजो मात्रै पनि हाम्रो श्रम मन्त्रीजीले मन्त्री परिषदमा कुराहरू राख्नु भएको छ र यतापट्टि नेपाल सरकार चाहिँ गम्भीर नै छ यो समस्यालाई सुल्झाउने बारेमा। अब त्यही कारणले भिजिट भिसालाई चाहिँ नि अन्य प्रयोजनमा कसैले पनि यसलाई दुरुपयोग नगरोस्, यतापट्टि नै यो हाम्रो सजगता हो। त्यसपछि एयरपोर्टमा भएको यात्रुको चाहिँ ओसार पसारदेखि लिएर माल सामानको ओसार पसारमा पनि भएका ती व्यतिथिहरूलाई त्यसलाई व्यवस्थापन गर्ने र सम्बोधन गर्ने नै हो। यसमा नेपाल सरकार, गृह मन्त्रालय, पहिलो त हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट अहिलेसम्म एउटा मात्रै छ। यो हामी सबैको लागि एउटा चाहिँ गेटवे पनि हो र यो प्रतिष्ठाको कुरा पनि हो। त्यहाँदेखि यो एयरपोर्टबाट बाहिर जाने क्रममा र भित्र आउने क्रममा सहजतापूर्वक आगमन हुन सकोस्, हामी सबैको साझा प्रयत्न नै हो। त्यहाँ विभिन्न मन्त्रालयसँग आबद्ध विभिन्न विभागका राष्ट्रसेवकहरू हुनुहुन्छ, उहाँहरूको बिचमा समन्वय र तालमेल हुन सकोस् र यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकियोस् भन्ने हाम्रो चाहिँ मूल मनसाय हो। अब त्यसपछि अब श्रम स्वीकृति लिएर रोजगारीका लागि नै विदेश जानेहरूका लागि सहज वातावरणमै कसरी पठाउने, अब त्यो मूल बाटोबाटै कसरी उहाँहरू जानुहुन्छ, त्यसको लागि समुचित प्रबन्ध गर्ने दायित्व तपाईँ हामी सबैकै हो। त्यसपछि श्रम स्वीकृति पनि नलिएका अब सामान्य यात्रामा निक्लिएर फेरि उतैतिर बस्ने खालका, अब त्यो त्यहाँ बसिसकेपछि समस्यामा पऱ्यो भने त राज्यकै दायित्व हो, हाम्रै दायित्व हो नि। त्यहाँ हामीलाई सोधेको थिएन, हामीलाई थाहा दिएको थिएन भनेर भएन। नेपाली नै हो, नेपाली नागरिक छन्, तिनको चाहिँ सुरक्षा गर्ने, व्यवस्थापन गर्ने पनि हाम्रै दायित्व हो।
विकृतिको यो मेन पावर व्यवसायीहरूले विकृति गर्नुको अर्को कारण पनि छ क्या। फेरि फ्री भिसा फ्री टिकट हामीले भनेका छौँ, अनि 10,000 भन्दा बढी पैसा उठाउन पाउँदैनस् भनेका छौँ। अब त्यो मेन पावर व्यवसायीले उहाँ पैसा तिरेर ल्याएको डिमान्डलाई यहाँ आफ्नो घर खेत बेचेर त उसले पठाउँदैन। भनेपछि यहाँ समस्या के हो भने यहाँ जाने कामदार पनि ठगियो, अनि श्रमिक पनि ठगियो, राज्य पनि ठगिया छ क्या। राज्य कसरी ठगिया छ भने पैसा उसले मेन पावरले 2 लाख उठाउँछ। जस्तो अस्ति भीम सर जानुभन्दा अगाडि म अस्ति छर्केमा एयरपोर्ट गएको थिएँ, अब त्यहाँ सुन्नै सकिनँ क्या, अब 10,000 भन्दा बढी उठाउन पाइँदैन भनेर हामी काफ्लेजी पनि जानुभएको थियो। अनि कति पैसा तिर्यौ नानी भनेर सोधेको, 5 लाख तिरे भन्छ।
हेर्नुहोस् है, अब त्यहाँ समातेर तैँले कसलाई तिरिस भनेर समातेर उसको फ्लाइट रोकिन्छ, त्यसको घरखेत बेचेर चाहिँ नि जान खोजेको छ ऊ। हेर्नुहोस् है, दुवैजनालाई सोध्छु 1 लाख तिरेको भन्छ, तर हाम्रो लिगली चाहिँ होइन 10,000 भन्दा बढी लिन पाइँदैन भनेको छ। भनेपछि यहाँ त के भन्दा मेन पावर व्यवसायलाई पनि समस्या, धेरै पैसा लिएर थोरै पैसाको रसिद दिनुपर्ने, सरकारलाई कर पनि नआएको अवस्था। यो भन्नाले यो मेन पावर अलिकति विकृतिको कुरा मैले गर्न खोजेको। त्यस कारणले गर्दा यस विषयमा पनि हामी त अब मन्त्रालय लागेका छौँ। सँगसँगै अघि ढकाल सरले भन्नुभयो जस्तै अब एउटा मापदण्ड बनाएर कति हजार श्रमिकहरू जस्तो भारतमा एसएसबीको कमान्डमा छ क्या होइन, त्यस्तै हामीले अब जस्तो अहिले श्रम सहचारी चाहिँ हामीले 5,000 भन्दा बढी कामदार, नेपाली कामदार श्रमिकहरू भएको ठाउँमा श्रम सहचारी राख्ने भन्ने निर्णय गरे जस्तै अब बरु यसलाई 50,000 गर्ने हो कि या 1 लाख कामदार भएको ठाउँमा एउटा एसपी या भनौँ न डिएसपी एसपीसम्मको कमान्डमा चाहिने एउटा राख्न सकियो भने नि के भन्छ त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, अब यो के अरे कागले कागलाई चिन्ने भने जस्तो कि अब पुलिसै गएर त्यहाँ अनुसन्धानको कुरोमा जय नेपाल भनेर यसो तन्काइ तुन्काइ पारेपछि त्यहाँ हेर्ने विदेशी पुलिसको पनि पुलिस पुलिस कुरो मिल्दो रहेछ क्या। त्यस कारणले गर्दा त्यो पनि एउटा असाध्यै ठुलो महसुस भनौँ न, यो आवश्यकता महसुस गरिरहेको छ।